ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2081 साल जेठ 29 गते मंगलबार, तदनुसार 11 जुन 2024 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, अब तिमी सम्पूर्ण बन्नु छ, किनकि फर्केर घर जानु छ र फेरि पावन दुनियाँमा आउनु छ। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि अब हामी बच्चाहरूलाई सम्पूर्ण बन्नु छ, किनकि फर्केर साथमा घर जानु छ र फेरि नयाँ दुनियाँ पावन दुनियाँमा पनि आउनु छ। त्यसैले बाबा हामी बच्चाहरूलाई सम्पूर्ण बनाउनको लागि विशेष जोड दिँदै हुनुहुन्छ। त्यसअनुसार बाबाले हामी बच्चाहरूलाई पुरुषार्थ गर्नको लागि पनि भन्नुहुन्छ। प्रश्न बाबा सोध्नुहुन्छ, सम्पूर्ण पावन बन्ने युक्ति कुन चाहिँ हो? सम्पूर्ण पावन बन्ने युक्ति कुन चाहिँ हो? उत्तरमा बाबा भन्नुहुन्छ, सम्पूर्ण पावन बन्नको लागि पुरा भिखारी बन, देहसहित सबै सम्बन्धहरूलाई बिर्सेर मलाई याद गर, तब पावन बन्छौ। अब तिमीले यी आँखाबाट जे कुरा देख्छौ त्यो सबै विनाशी हुन्छ। त्यसैले धन सम्पत्ति वैभव आदि सबैलाई बिर्सिएर भिखारी बन। यस्तो भिखारी नै राजकुमार बन्छ। बाबा हामीलाई आज प्रश्न उत्तरमा भन्नुहुन्छ कि सम्पूर्ण पावन बन्ने युक्ति कुन चाहिँ हो? र बाबा भन्नुहुन्छ कि सम्पूर्ण बन्नको लागि पुरा भिखारी बन्नु छ। आफ्नो साथमा जे जति छ यो देहसहित सबै सम्बन्धहरू बाबा भन्छ यो सबैलाई बिर्सिएर बाबाको यादमा रहनु छ, तब नै हामी आत्मा पावन बन्न सक्छौँ। यी आँखाद्वारा जे पनि हामी देख्छौँ, जसरी यो आँखा पनि विनाश हुनेवाला छ भने त्यस्तै यो आँखाबाट देखिने कुरा पनि विनाशी छन्। त्यसैले धन सम्पत्ति वैभव आदि सबैलाई बिर्सिएर भएर पनि यो सबै विनाशी हो भनेर सम्झेर पूर्ण रूपमा भिखारी बन्नु छ। बाबा भन्छ यस्तो भिखारी नै भविष्यमा राजकुमार बन्नेछ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूलाई रुहानी बाबाले सम्झाइरहनु भएको छ। सुरुमा आत्माहरू सबै पवित्र हुन्छन्। बच्चाहरूले यो त राम्ररी बुझेका छौ, हामी नै पावन थियौँ। पतित र पावन यो आत्मालाई नै भनिन्छ। पतित आत्मा पावन आत्मा भनेर कहिले पनि शरीरलाई नाम दिएको छैन, आत्मा आत्मा नै भनिन्छ। त बाबा भन्नुहुन्छ आत्मा पावन हुँदा सुख हुन्छ, बुद्धिमा आउँछ हामी पावन बन्यौँ भने पावन दुनियाँको मालिक बन्छौँ। यसैको लागि नै पुरुषार्थ गर्छन्। 5000 वर्ष पहिला पावन दुनियाँ थियो, त्यसमा आधा कल्प तिमी पावन थियो, बाँकी रह्यो आधा कल्प। यो कुरा अरू कसैले बुझ्न सक्दैन, तिमीलाई थाहा छ। पतित र पावन, सुख र दुःख, दिन र रात आधा आधा हुन्छ। जो राम्रो समझदार छ, जसले धेरै भक्ति गरेको छ, उसैले राम्ररी बुझ्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरू पावन थियो। नयाँ दुनियाँमा केवल तिमीहरू मात्रै थियो। बाबा भन्नुहुन्छ नयाँ दुनियाँमा जो आत्मा अहिले पुरुषार्थ गरिरहेको छौँ भने अवश्य पनि उनीहरू आत्माहरू नै बाबाको प्यारा बच्चाहरू नै नयाँ दुनियाँमा पनि अवश्य पनि हुन्छन्। बाबा भन्नुहुन्छ बाँकी सबै शान्तिधाममा थिए। पहिला हामी पावन थियौँ, धेरै कम थियौँ, फेरि नम्बरवार मनुष्य सृष्टिको वृद्धि हुन्छ। अहिले तिमी बच्चाहरूलाई कसले सम्झाइरहनु भएको छ? अहिले हामी बच्चाहरूलाई कसले सम्झाइरहनु भएको छ? शिव बाबाले। आत्माहरूलाई परमात्मा बाबाले सम्झाइरहनुहुन्छ। यसलाई भनिन्छ सङ्गम। यसैलाई नै कुम्भ भनिन्छ।
जुन कुम्भ मेला भव्य रूपमा लाग्ने गर्छ, 12 वर्षमा एकचोटि, 12 महिनामा एकचोटि, यो सबै बाबा भन्छ गायन, यो सबै अवश्य पनि निशानी हो भगवान परमपिता परमात्मा र हामी आत्माहरूको सङ्गमको गायन। त बाबा भन्नुहुन्छ मनुष्यले यो सङ्गमलाई बिर्सिएका छन्। बाबाले सम्झाउनु भएको छ 4 युग छन्, पाँचौं यो छोटो धर्माउ अर्थात् लिप सङ्गम युग हो। यसको अवधि छोटो छ। बाबा भन्नुहुन्छ धेरै जन्मको अन्त्यको पनि अन्त्यमा यिनको वानप्रस्थ अवस्थामा म प्रवेश गर्छु। बच्चाहरूलाई यो राम्रो पालना हो नि। बाबाले यिनमा प्रवेश गर्नुभएको छ, यिनको पनि जीवनी सुनाउनु भएको छ। बाबा भन्नुहुन्छ मैले आत्माहरूसँग नै कुरा गर्छु। आत्मा र शरीर दुवैको सँगसँगै पाठ हुन्छ। यसलाई भनिन्छ जीव आत्मा, पवित्र जीव आत्मा, अपवित्र जीव आत्मा। तिमी बच्चाहरूको बुद्धिमा छ सत्ययुगमा धेरै कम देवी देवता हुन्छन्। फेरि आफैलाई भन्छन् हामी जीवात्मा जो सत्ययुगमा पावन थियौँ, फेरि 84 जन्मपछि पतित बनेका छौँ। पतितबाट पावन, पावनबाट पतित, यो चक्र घुमिरहन्छ। याद पनि उहाँ पतित पावन बाबालाई गर्छन्। अनि हर 5000 वर्षपछि बाबा एकैपटक आउनुहुन्छ, आएर स्वर्गको स्थापना गर्नुहुन्छ। भगवान एउटै हुनुहुन्छ, अवश्य उहाँले नै पुरानो दुनियाँलाई नयाँ बनाउनुहुन्छ। फेरि नयाँलाई पुरानो कसले बनाउँछ? रावणले, किनकि रावणले नै देह अभिमानी बनाउँछ। देह अभिमान जब आत्मामा प्रवेश हुन्छ तब नै फेरि आत्मामा पतितपना आउँछ, जस कारणले गर्दा दुनियाँ पनि पतित बन्दै जान्छ। बाबा भन्नुहुन्छ दुश्मनलाई जलाइन्छ, मित्रलाई जलाइँदैन। त्यसै कारणले नै दुनियाँमा रावणलाई जलाउने गरिन्छ। अवश्य पनि जोसँग घृणा छ, जोसँग दुश्मनी छ, उसलाई नै जलाइने गर्छ। सबैको मित्र एक बाबा नै हुनुहुन्छ, जसले सबैको सद्गति गर्नुहुन्छ। उहाँलाई सबैले याद गर्छन्, किनकि उहाँ हुनुहुन्छ नै सबैका सुखदाता। जो सुखदाता हुनुहुन्छ उहाँलाई नै त्यसैले पुकार्ने गर्छन् दुनियाँमा पनि। त्यसैले दुःख दिने पनि अवश्य कोही हुनुपर्छ। यो हो 5 विकार रूपी रावण। आधा कल्प राम राज्य, आधा कल्प रावण राज्य। स्वस्तिका राख्छन् नि। यसको अर्थ पनि बाबाले सम्झाउनुहुन्छ। यसमा पुरा 4 भाग हुन्छन्, अलिकति पनि घटी बढी हुँदैन। यो ड्रामा एकदम एक्युरेट छ। कसैले सम्झन्छन् हामी यो ड्रामाबाट मुक्त हुन सकौँ, धेरै दुखी हुन्छन्। यो भन्दा त बरु गएर ज्योति ज्योतमा समाहित हुन वा ब्रह्ममा लीन हुन सकियोस्, तर कोही पनि जान सक्दैन। बाबा हामीलाई बताउनुहुन्छ कि दुनियाँमा भन्ने गर्छन् कि दुनियाँ त अति दुःखदायी छ, यस दुनियाँमा बसेर सुख छैन, शान्ति मिल्दैन। त्यसैले यो भन्दा त बरु ब्रह्ममा अथवा ज्योति आत्मा ज्योतिमा लीन हुन सकिँदा राम्रो हो भनेर भन्ने गर्छन् र त्यसैमा नै उनीहरू लागिरहेको हुन्छन्, त्यसैको लागि नै तपस्या गरिरहन्छन्। तर बाबा हामी बच्चाहरूलाई यो स्पष्ट रूपमा भन्नुहुन्छ कि बच्चे कोही पनि माथि फर्केर जान अहिले बीचमा सक्दैनन्। के के विचार गर्छन्? भक्ति मार्गमा प्रयत्न पनि भिन्न भिन्न गर्छन्। सन्यासीले शरीर छोडे भने यस्तो कहिल्यै भन्दैनन् स्वर्ग वा वैकुण्ठवासी भए। प्रवृत्तिमा रहनेले भन्ने गर्छन् फलानो स्वर्गवासी भयो। आत्मालाई स्वर्ग याद छ नि। जो गृहस्थमा रहन्छन् उनीहरूले भन्ने गर्छन् कि फलानो स्वर्गवासी हुनुभयो भनेर। त आत्मालाई अवश्य स्वर्ग नै याद आउँछ।
तिमीलाई त सबैभन्दा धेरै याद छ। तिमीलाई दुबईको इतिहास भूगोलको विषयमा थाहा छ, अरू कसैलाई पनि थाहा छैन। तिमीलाई पनि थाहा थिएन। बाबा बसेर बच्चाहरूलाई सबै रहस्य सम्झाउनुहुन्छ। यो मनुष्य सृष्टि रूपी वृक्ष हो। वृक्षको अवश्य बीज पनि हुनुपर्छ। बाबाले नै सम्झाउनु भएको छ। बाबाले नै सम्झाउनुहुन्छ पावन दुनियाँ कसरी पतित बन्छ, फेरि मैले पावन बनाउँछु। पावन दुनियाँलाई भनिन्छ स्वर्ग। स्वर्ग बितेर गयो, फेरि अवश्य पनि दोहोरिन्छ। त्यसैले भनिन्छ विश्वको इतिहास दोहोरिन्छ, अर्थात् विश्व नै पुरानोबाट नयाँ, नयाँबाट पुरानो हुन्छ। दोहोरिने भनेकै ड्रामा हो। बाबा भन्नुहुन्छ दोहोरिने भनेकै ड्रामा हो। ड्रामा शब्द धेरै राम्रो छ, शोभा दिन्छ। चक्र जस्ताको त्यस्तै घुमिरहन्छ, नाटकलाई जस्ताको त्यस्तै भनिन्न। कोही बिमारी भएमा छुट्टी लिन्छन्। त्यसैले तिमी बच्चाहरूको बुद्धिमा छ, हामी पूज्य देवता थियौँ, फेरि पुजारी बन्यौँ। बाबा आएर पतितबाट पावन बन्ने युक्ति बताउनुहुन्छ, जुन 5000 वर्ष पहिला बताउनु भएको थियो। केवल भन्नुहुन्छ, प्यारा बच्चाहरू मलाई याद गर। बाबाले सुरु सुरुमा तिमीलाई आत्म अभिमानी बनाउनुहुन्छ। सबैभन्दा पहिला यो पाठ सिकाउनुहुन्छ, प्यारा बच्चाहरू आफूलाई आत्मा सम्झ, बाबालाई याद गर। तिमीलाई यति धेरै याद गराउँछु, तिमीले फेरि पनि बिर्सन्छौ। बाबा त हामी बच्चाहरूलाई भन्नुहुन्छ, बच्ची आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिराख। यति याद दिलाउनुहुन्छ दिनानुदिन, तैपनि बच्चाहरू भन्ने गर्छौँ कि बाबा बिर्सिन्छौँ। ड्रामाको अन्त्य नभएसम्म बिर्सिरहन्छौ। अन्त्यमा जब विनाशको समय हुन्छ तब पढाइ पुरा हुन्छ अनि तिमीले शरीर छोडिदिन्छौ। जसरी सर्पले पनि काँचुली फेर्छ नि, त्यसैले बाबाले पनि सम्झाउनुहुन्छ, तिमी बस्दा वा हिँडडुल गर्ने बेलामा देही अभिमानी भएर बस। पहिला तिमीमा देह अभिमान थियो, अहिले बाबा भन्नुहुन्छ आत्मा अभिमानी बन। देह सम्झिन्थ्यो आफूलाई, देह अभिमान थियो, तर बाबा अब भन्नुहुन्छ कि बच्ची आफूलाई आत्मा सम्झ, आत्मा अभिमानी बन। देह अभिमानमा आउनाले तिमीलाई 5 विकारले समात्छ। आत्मा अभिमानी बनेपछि कुनै विकारले समात्दैन। देही अभिमानी बनेर बाबालाई एकदम प्यारले याद गर्नुपर्छ। यस सङ्गम युगमा आत्माहरूलाई परमात्मा बाबाको प्यार मिल्छ। जति बेला बाबा र बच्चा आएर मिल्छन्, यसलाई कल्याणकारी सङ्गम युग भनिन्छ। जब बाबा र हामी बच्चाहरूको सङ्गम हुन्छ, मिलन हुन्छ, यही समयलाई नै भनिन्छ कल्याणकारी सङ्गम युग। तिमी आत्माहरू पनि शरीरमा छौ, बाबा पनि शरीरमा आएर तिमीलाई आत्मा निश्चय गराउनुहुन्छ। बाबा एकैपटक आउनुहुन्छ जब सबैलाई फर्काएर लैजानु पर्ने हुन्छ। सम्झाउनु पनि हुन्छ, मैले कसरी तिमीलाई फर्काएर लैजान्छु। तिमीले भन्छौ हामी सबै पतित हौँ, हजुर पावन हुनुहुन्छ। हजुर आएर हामीलाई पावन बनाउनुहोस्। तिमी बच्चाहरूलाई थाहा छैन बाबाले कसरी पावन बनाउनुहुन्छ। जबसम्म बनाउनुहुन्न तबसम्म के बुझ्छन्? यो पनि तिमीले जान्दछौ। आत्मा सूक्ष्म सितारा हो। बाबा पनि सूक्ष्म सितारा हुनुहुन्छ, तर उहाँ ज्ञानका सागर, शान्तिका सागर हुनुहुन्छ। तिमीलाई पनि आफू समान बनाउनुहुन्छ। यो ज्ञान तिमी बच्चाहरूको लागि हो, जुन तिमीले फेरि सबैलाई सम्झाउँछौ। बाबा भन्नुहुन्छ कि यो ज्ञान भनेको हामी बच्चाहरूको लागि नै हो, जुन हामीले फेरि बुझेर फेरि अरूलाई सम्झाउँछौ। बाबा भन्नुहुन्छ फेरि सत्ययुगमा यो ज्ञान सुनाइन्छ र सुनाइँदैन। ज्ञान सागर बाबा त एक मात्रै हुनुहुन्छ जसले तिमीलाई अहिले मात्रै पढाउनुहुन्छ। जीवन कहानी त सबैको हुनु पर्यो नि, उहाँ बाबाले सुनाइरहनुहुन्छ, तर तिमीले घरिघरि बिर्सिन्छौ। तिम्रो मायासँग युद्ध छ, तिमीले अनुभव गर्छौ मैले बाबालाई याद गर्छु फेरि बिर्सिन्छु। बाबा भन्नुहुन्छ माया नै तिम्रो दुश्मन हो जसले तिमीलाई बिर्साइदिन्छ, अर्थात् बाबाबाट विमुख पारिदिन्छ। तिमी बच्चाहरू एक पटक मात्रै बाबाको सम्मुख हुन्छौ। बाबाले एक पटक मात्र वर्षा दिनुहुन्छ। कल्पको एक पटक मात्रै आएर यो समयमा नै बाबाले हामीलाई वर्षा दिइरहनु भएको छ। फेरि बाबालाई सम्मुख आउन आवश्यकता नै पर्दैन। पाप आत्माबाट पुण्य आत्मा स्वर्गको मालिक बनाउनु भयो, पुग्यो। फेरि आएर के गर्नुहुन्छ? तिमीले बोलायौ, म बिल्कुल पुरा समयमा आएँ। बाबा भन्नुहुन्छ हामी बच्चाहरूले बाबालाई बोलायौँ, बाबा आफ्नो एक्युरेट समयमा आउनुभयो। हरेक 5000 वर्षपछि म आफ्नो समयमा आउँछु। यो कसैलाई पनि थाहा छैन शिवरात्रि किन मनाउँछन्, उहाँले के गर्नुभएको थियो, कसैलाई पनि थाहा छैन। त्यसैले शिवरात्रिको दिन बिदा आदि केही पनि दिइँदैन। अरू सबैको बिदा दिन्छन्, तर शिव बाबा आउनुहुन्छ, यति महान कार्य गर्नुहुन्छ, यसको कसैलाई पनि थाहा छैन। अर्थ नै जानेका छैनन्, कति अज्ञान छन्। तिमी बच्चाहरूले जान्दछौ शिव बाबा सबैभन्दा उच्च हुनुहुन्छ, त्यसैले अवश्य पनि मनुष्यलाई सबैभन्दा उच्च बनाउनुहुन्छ। जस्तो आफू त्यस्तै हामी बच्चाहरूलाई पनि उच्च बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ मैले यिनलाई ज्ञान दिएँ, योग सिकाएँ अनि यिनी नरबाट नारायण बने। उनले यो ज्ञान सुनेका छन्। यो ज्ञान तिम्रो लागि नै हो, अरू कसैको लागि शोभा दिँदैन। तिमी फेरि त्यस्तै बन्नु छ, अरू कोही बन्दैन। यो हो नरबाट नारायण बन्ने कथा। जसले अरू धर्म स्थापना गरे ती सबैले पुनर्जन्म लिँदा लिँदा तमो प्रधान बनेका छन्। फेरि सबै सतो प्रधान बन्नु छ। त्यो पद अनुसार फेरि दोहोऱ्याउनु छ। उच्च पाठधारी बन्नको लागि तिमीले कति पुरुषार्थ गरिरहेका छौ? कसले पुरुषार्थ गराइरहेको छ? बाबाले अवश्य पनि। तिमी उच्च बन्छौ, फेरि कहिल्यै पनि याद गर्दैनौ। अहिले हामी त्यो उच्च अवस्था हामी आत्माको बनाउनको लागि बाबालाई याद गरिरहेको छौँ भने जब हाम्रो त्यो अवस्था उच्च बन्छ, जब हामी उच्च बन्छौँ, फेरि तब बाबालाई हामी याद गर्दैनौँ। स्वर्गमा कहाँ याद गरिन्छ र? सबैभन्दा उच्च बाबा हुनुहुन्छ, फेरि बनाउनु पनि हुन्छ उच्च। नारायण भन्दा पहिला त श्री कृष्ण हुन्छन्। फेरि तिमीले नरबाट नारायण बनाऊ यस्तो किन भन्छौ? नरबाट श्री कृष्ण बनाऊ किन भन्दैनौ? पहिला नारायण कहाँ बन्छन् र? पहिला त राजकुमार श्री कृष्ण बन्छन् नि। बच्चा त फूल हुन्छ, नारायण त फेरि पनि युगल बन्छन्, महिमा ब्रह्मचारीको हुन्छ। बाबा भन्नुहुन्छ साना बच्चालाई सतोप्रधान भनिन्छ। तिमी बच्चाहरूलाई ख्याल आउनुपर्छ, म अवश्य पनि पहिला राजकुमार बन्छु। गायन पनि गरिन्छ भिखारीबाट राजकुमार। भिखारी कसलाई भनिन्छ? आत्मालाई नै शरीरसँग भिखारी वा धनवान भनिन्छ। यति बेला तिमीलाई थाहा छ सबै भिखारी बन्छन्, सबै समाप्त हुन्छन्। तिमीलाई यति बेला नै भिखारी बन्नु छ, शरीर सहित। पाई पैसा जे जति छ सबै समाप्त हुन्छ। आत्मा भिखारी बन्नु छ, सबै कुरा छोड्नु छ। यो शरीर पनि छोड्नेवाला हामी आत्मा भने अवश्य पनि आफूले लाने कुरा त केही पनि छैन भने त्यही स्थितिमा, त्यही स्मृतिमा रहेर बाबा भन्नुहुन्छ आफूलाई भिखारी सम्झिनु छ, फेरि राजकुमार बन्नु छ। अवश्य पनि भोलिको दिनमा जे प्राप्त हुँदैछ त्यसको स्मृतिमा रहेर फेरि भिखारी सो हामी राजकुमार बन्नु छ। बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ धन दौलत आदि सबै छोडेर भिखारी बनेर हामी घर जान्छौँ, फेरि नयाँ दुनियाँमा राजकुमार बनेर आउँछौँ। जे जति पनि छ सबै कुरा छोड्नु छ। यी पुराना चिज कुनै कामका छैनन्। आत्मा पवित्र बन्छ, फेरि यहाँ आउँछ पाठ खेल्न कल्प पहिला जस्तै। जति जति तिमीले धारणा गर्छौ त्यति उच्च पद प्राप्त हुन्छ। यति बेला कसैसँग 5 करोड छ भने पनि सबै समाप्त हुन्छ। हामी फेरि आफ्नो नयाँ दुनियाँमा जान्छौँ। यहाँ तिमी आएका हौ नयाँ दुनियाँमा जानको लागि। अरू यस्तो कुनै सत्सङ्ग छैन जहाँ हामी नयाँ दुनियाँको लागि पढिरहेका छौँ भन्ने कसैले जान्दछ। तिमी बच्चाहरूको बुद्धिमा छ कि बाबाले हामीलाई पहिला भिखारी बनाएर फेरि राजकुमार बनाउनुहुन्छ। देहका सबै सम्बन्ध छोडेपछि भिखारी ठहरिए नि। देहको सबै सम्बन्ध, यो देहको भानलाई छोडेपछि त अवश्य पनि आत्मा एक्लो भिखारी बन्न पुग्छौँ। त बाबा भन्नुहुन्छ केही पनि छँदै छैन, अहिले केही पनि छैन। भारतखण्ड अहिले भिखारी छ, विपन्न छ। कहाँ सम्पन्न भारत? अहिले त बाबा भन्नुहुन्छ विपन्न छ। फेरि सम्पन्न हुन्छ। को बन्छ? आत्मा शरीरद्वारा बन्छ। अहिले राजा रानी पनि छैनन्, ती पनि विपन्न छन्। राजा रानीको ताज पनि छैन, न त्यो ताज छ न रत्नजडित ताज छ, अन्धेर नगरी छ, सर्वव्यापी भनिदिन्छन्। मानव सबैमा भगवान हुनुहुन्छ। सर्वव्यापी भनेर भगवानलाई अन्धधुन्ध भन्ने गर्छन्। सबै समान छन्, कुकुर बिरालो सबैमा हुनुहुन्छ। यसलाई भनिन्छ अन्धेर नगरी। तिमी ब्राह्मणहरूको रात थियो, अहिले सम्झन्छौ ज्ञान दिन आइरहेको छ। सत्य युगमा सबै जागती ज्योत हुन्छौँ। आत्मा हामी सबै त्यहाँ जागती ज्योत हामी हुन्छौँ, अति प्रज्वलित हुन्छौँ। त बाबा भन्नुहुन्छ अहिले दियो बिल्कुल निभ्न लागेको छ। भारतखण्डमा नै दियो जलाउने चलन छ, अरूले कहाँ दियो जलाउँछन् र? तिम्रो ज्योति निभेको छ। सतोप्रधान विश्वको मालिक थियो, त्यो ताकत कम हुँदा हुँदा अहिले केही ताकत छैन। बाबा भन्नुहुन्छ जुन ताकत हामी आत्मामा थियो, जुन शक्ति थियो कि सम्पूर्ण विश्वको नै हामी मालिक थियौँ भने अहिले त्यो ताकत कम हुँदा हुँदै केही पनि ताकतै छैन। फेरि बाबा आउनुभएको छ तिमीलाई ताकत दिन। ब्याट्री भरिन्छ। आत्मामा परमात्मा बाबाको याद रहेपछि नै ब्याट्री भरिन्छ। त अहिलेको समयमा जति हामीले बाबालाई याद गर्दै जान्छौँ त्यति नै आत्माको ब्याट्री चार्ज हुँदै जान्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। त धारणाको लागि मुख्य सारमा बाबा भन्नुहुन्छ धारणा 1मा अब नाटक पुरा भइरहेको छ, हामीहरू फर्किएर जानु छ। त्यसैले आत्मा बाबाको यादबाट सत्वप्रधान पावन अवश्य बन्नु छ। बाबा समान ज्ञानको सागर, शान्तिको सागर अहिले नै बन्नु छ। धारणा 1मा बाबा हामीलाई भन्नुहुन्छ कि अब नाटक पुरा हुँदैछ, त्यसैले अब हामी आत्मालाई फर्केर जानु छ आफ्नो घर। त्यसको लागि तयारी गर्नु छ र तयारी बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर एक बाबाको यादबाट नै आफूलाई सत्वप्रधान पावन बनाउनु छ। बाबा समान हामी अहिलेको समयमा नै ज्ञानको सागर, शान्तिको सागर बन्नु छ र अनेक आत्माको यसरी कल्याण गर्नु छ। धारणा 2मा बाबा भन्नुहुन्छ यो देहबाट पनि पुरै भिखारी बन्नको लागि बुद्धिमा रहोस्, यी आँखाबाट जे जति पनि देखिन्छ यो सबै समाप्त हुनु छ। म भिखारीबाट राजकुमार बन्नु छ। मेरो पढाइ हो नै नयाँ दुनियाँको लागि।
धारणा 2 मा बाबा हामीलाई भन्नुहुन्छ कि यो देहबाट पनि पूर्ण रूपमा हामी भिखारी बन्नको लागि बुद्धिमा यो याद रहनुपर्छ कि यो आँखाबाट हामीले जे पनि देखिरहेको छौँ सबै त समाप्त हुनु छ, विनाश हुनु छ। म भिखारीबाट राजकुमार बन्नु छ। साथै बाबा भन्नुहुन्छ यो पढाइ जुन हामी पढिरहेको छौँ यो पढाइ हो नै नयाँ दुनियाँको लागि। वरदान बाबा आज हामी बच्चाहरूलाई दिनुहुन्छ, चमत्कार देखाउनुको सट्टा अविनाशी भाग्यको चम्किरहेको सितारा बनाउने सिद्धि स्वरूप भव। चमत्कार देखाउनुको सट्टा अविनाशी भाग्यको चम्किरहेको सितारा बनाउने सिद्धि स्वरूप भव। वरदानको विस्तारमा बाबा हामीलाई भन्नुहुन्छ, आजकल जो अल्पकालका सिद्धिवालाहरू छन् उनीहरू लास्टमा माथिबाट आएको हुनाले सत्वप्रधान अवस्था प्रमाण पवित्रताको फलस्वरूप अल्पकालको चमत्कार देखाउँछन्, तर त्यो सिद्धि सदाकाल रहँदैन, किनकि थोरै समयमा नै सतो रजो तमो तीनैवटा अवस्थाबाट गुज्रिन्छन्। तिमी पवित्र आत्माहरू सदा सिद्धि स्वरूप हौ। चमत्कार देखाउनुको सट्टा चम्किरहेको ज्योति स्वरूप बनाउनेवाला हो, अविनाशी भाग्यको चम्किलो सितारा बनाउनेवाला हो। त्यसैले सबै तिमीसँग नै अञ्जली लिन आउँछन्। त्यसरी बाबा भन्छ हामी बच्चाहरूलाई बाबाले सदाकालको सिद्धि स्वरूप आत्मा बनाउन चाहनुहुन्छ। यसको लागि वरदान आज बाबा दिँदै हुनुहुन्छ कि दुनियाँको जस्तै चमत्कार देखाउनेवाला सिद्धिवाला आत्माहरू बन्नुको सट्टा नै अविनाशी भाग्यको चम्किरहेको सितारा बनाउनेवाला सिद्धि स्वरूप आत्मा बन्नु छ। स्लोगनमा बाबा भन्नुहुन्छ, बेहदको वैराग्य वृत्तिको वायुमण्डल भयो भने सहयोगी सहजयोगी बन्छौ। बेहदको वैराग्य वृत्तिको वायुमण्डल भयो भने नै सहयोगी सोफेरी सहजयोगी हामी आत्मा बन्छौँ। अच्छा, ओम शान्ति।